अब चेक बाउन्स गर्नेहरूको लागि कडा सजाय हुने भएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्नका लागि प्रस्तुत गरिएको विधेयक दोस्रो संशोधन 2080 आइतबार प्रतिनिधि सभाबाट पास भएपछि सजाय हुने भएको हो। यस विधेयकमा जानी जानी चेक अनादर तथा चेक बाउन्स गरेपछि कसुरदारलाई काटिएको चेक बराबरको बिगो तिर्ने प्रावधान राखिएको छ। यदि चेक बाउन्सको बिगो 5 लाखसम्म छ भने कसुरदारलाई 1 महिनासम्मको जेल सजाय दिइनेछ। 5 लाखदेखि 10 लाखसम्मको बिगो भएमा 3 महिनासम्मको जेल सजाय हुनेछ। 10 लाख भन्दा बढी बिगो हुँदा 6 महिनासम्मको जेल सजाय दिने प्रावधान छ भने 50 लाख भन्दा माथिको बिगो भएमा कसुरदारलाई 2 वर्षसम्मको कारावास सजाय हुने प्रस्ताव गरिएको छ। यसैगरी प्रस्तावित विधेयकमा कसुरदारले बिगो रकम तिर्नुका साथै 5% जरिवाना थप गर्ने व्यवस्था पनि राखिएको छ। यसले चेक अनादरको प्रकरणलाई गम्भीर बनाउँदै वित्तीय अनुशासनमा सुधार ल्याउने उद्देश्य राखेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थ समितिको प्रतिवेदन सहित विधेयकलाई छलफलका लागि पेश गरेका थिए। विधेयकको प्रस्तावमा कुनै पनि विरोध नपरेपछि उपसभामुख इन्दिरा राणाले सर्वसम्मति पारित भएको घोषणा गरिन्। प्रतिनिधि सभाले यस विधेयकमाथि 2080 फागुन 11 गते अर्थ समितिमा पठाएको थियो र त्यसपछि समितिमा भएको छलफलको आधारमा 2081 जेठ 25 गते सभामा प्रस्ताव पेश गरिएको थियो। अब यस विधेयकलाई सर्वसम्मति पारित गरेर अगाडि बढाइने भएको छ।